छुट्टिने बेला यो गाउनु पर्छ अरे। जुन तारा ध्रुव कोही माया पूर्व कोही माया पश्चिम। त्यसै नेपाल टिभी के गर्ने चाहिँ कार्यक्रम छ आज हाम्रो। ल अब चाहिँ यहाँ दिदीले चाहिँ पानी छायाले जुन तारा ध्रुव अन्त के एकवटा तिनजनाले
यो तपाईँ पक्रेको
बाबा पनि
ल आपा पनि ए ल अब भने यात्रा चाहिँ निकै शुभ रहोस् आपा,
फर्केर गर्नुपर्ने कान्छा।
भिडियो पछि आउँछ हेर्नु।
रहोस् है। ल अब मेरो my dear.
यो भिडियो उता ल, thank you so much.
ल अब भने चाहिँ यहाँ आपा र आमाहरूको भेनाहरूको बिदाइ हुँदैछ।
ल
खाँदा छ यहाँ हामी 12वटा, अनि मेरो मम्मी त्यहाँ छ। अनि त्यही हो साथीहरू, अब यो चाहिँ आज सबै प्याकिङहरू गर्नुभयो अनि म ड्युटी गएर आएँ। अनि अब पर खानेकुराहरू पाक्दैछ एज it is. अनि यहाँ केक छ होइन, नर्मल छ, दिदीले नर्मल गर भन्नुभयो, it's okay भनेर नर्मल केक बनाउँदैछ। यहाँ छ केक होइन, हजुरहरूलाई अब केक देखाउँछ है त। साथीहरू यहाँ यस्तो छ है, Nepal to UK safe flight भेना आपा आमा भनेर, अनि त्यो खाँदा है। ल साथीहरू अब एकछिन पछाडि साथीहरू यो पनि मैले एउटा किनेको छु, यो चाहिँ भिडियो बनाउने हो। मेरो मम्मी त्यहाँ हुनुहुन्छ। अब पर किचनमा लगेर एकछिन खिच्छौँ, ट्राई साई गरौँ। अब यहाँ चाहिँ पाक्दैछ भेनाहरूको बिदाईको लागि माछा फ्राई गर्ने चाहिँ कार्यक्रम छ आज हाम्रो।
हजुर, त्यहाँ खै चाँदीको के छ अरे नानीलाई, त्यो दाजुले आफ्नो
निस्क्यो निस्क्यो। ल अब यहाँ चाहिँ पुरै फिस बन्दैछ। अनि दिदी हुनुहुन्छ यहाँ। करिब 26 27 28 दिनको बसाइ पछाडि चाहिँ भेनाहरू चाहिँ भोलि युके फिर्नु हुँदैछ। अनि साथीहरू यो अब यो यहाँ ठ्याक्कै यो चाहिँ म सेल्फी स्टिक मैले किनेको छु अस्ति, मेरो भिडियो करप्ट भएर अँ छैन।
अनबक्सिङ गरेको छैन।
ल अब तपाईँ गर्ने हो?
ल के गर्ने चाहिँ म सेल्फी स्टिक चाहिँ अनबक्सिङ गर्न गइरहेको छु है।
अँ भेनाले चाहिँ यहाँ सेल्फी स्टिक चाहिँ अनबक्सिङ
यस्तो रहेछ, यसको सिस्टम चाहिँ कस्तो यस्तो हो, दुईपट्टि हो भनेपछि यहाँ यस्तो रहेछ।
अँ त्यस्तो हो। अँ त्यो चाहिँ कन्ट्रोल गर्ने।
यस्तो के हो मलाई थाहा भएन है।
अँ
यही रहेछ।
अँ
अब यसले चाहिँ मेरो साराले चाहिँ राम्रो राम्रो भ्लग बनाउँछ है साथीहरू। यसो राम्रो लाग्यो भने सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला है। मैले पनि यति बोलेर मेरो सारालाई थोरै हेल्प मागिरहेको छु हजुरहरूसँग है। कुन कम्पनीको कहाँदेखि गरेर
ग्याजेट घरबाट किनेको,
यहाँ पनि रहेछ है, के हो यो खास थाहा भएन।
त्यो चाहिँ लाइट रहेछ होइन, त्यहाँ जोड्ने।
यो लाइट हो, यो चाहिँ मलाई थाहा भएन। यसको सेटअप कसरी गर्ने, अफ गर्ने,
अँ त्यो ल साथीहरू यति नै हो। ल साथीहरू अब भने चाहिँ त्यो सेल्फी स्टिक सेटअप गर्छौँ, हेर्छौँ अनि तपाईँहरूलाई साथीहरू यहाँ अब चाहिँ यो ए सुँगुरको मासु, सुँगुरको ए सबै पाक्दैछ है, झर्र सुँगुरको मासु पाकेर चाहिँ बवाल नै हुँदैछ।
यो चार्जिङ सिस्टम रहेछ।
अनि भएन कस्तो लाग्दैछ त भोलि फेरि अब?
अब ब्याक टु भइरहेछ भोलि। अब यस्तै हो नि, जानै पर्यो। अब नरमाइलो चाहिँ लागिहाल्छ है, तर पनि जानै छ। अब त्यही हो, त्यो एक्साइटेडै भन्नुपर्छ। त्यही हो,
सो अब एक्साइटेड भएर फेरि होइन, अब
भोलिको फ्लाइट चाहिँ उडाइदियोस् भन्ने हो। अब के हुन्छ, एयरपोर्ट टाइममै जाने हो।
सुरक्षित साथ युके ल्यान्ड भयो चाहिँ ढुक्कै हुन्छ हामीलाई पनि।
मलाई त कतारदेखि उडेपछि भइगयो नि।
कतारदेखि उडेको चाहिँ ढुक्कै।
त्यही हो।
कसलाई छोडेर जान आँटेको?
माछा
अब एकदम मुटुको टुक्रा तिमी नै हो लगायत अब छन् मेरो प्यारा भाइ बहिनीहरू छन्
सबैजना है। ल
त्यही हो।
ल धन्यवाद। ल अब चाहिँ यहाँ दिदीले चाहिँ के छ त भाइ, सुँगुरको मासु भुट्नुहुन्छ, एकछिन पर्खिनु न। अब यहाँ त्यो चाहिँ टिकटक हालेको, ल फेरि खिच्नु, यहाँ कन्टिन्यू गरेर।
यहाँ डढेछ कि
ए डढ्यो? कहाँ डढ्यो? साथीहरू अब भने चाहिँ म एकछिन दिदीलाई पालो दिनु गइरहेको छु। यहाँ यी हेर्नुहोस् है सुँगुरको मासु, रेकर्ड भइरहेको छ नि होइन, हेर्नुहोस् है यहाँ सुँगुरको मासु यहाँ भेना आपा आमालाई चाहिँ बिदाई गर्नुको निम्ति आज चैत्र 11 गते हो नि त, भोलि को फ्लाइट छ।
खिचिसकिस् क?
अनि अब यो मासु पकाए सँगसँगै अब गीत नगाइखेरि म बस्नै सक्दिनँ, त्यही भएर म गीत गाउँछु होइन। अब हाम्रो खोटाङ गाउँघरतिर चाहिँ मुख जुहारी भन्छ त्यसलाई चाहिँ। म गीत गाउँछु, सुन्नु होला। पानी छायाले घाम छायाले थाप्ने र थेप्ने होइन मायाले, चिलाउने रुखमा चिल बस्यो काँचो नस्पाती, जोबान छ एउटा माया दसपट्टि।
पोख्यो।
यसो भन्दै यता मम्मीतिर देखाउनु, हाम्रो आमाहरूले गाउनुहुन्थ्यो होइन। अनि त्यही हो हाम्रो आमा, मेरो आमामा चाहिँ तपाईँहरू पहिला पनि भिडियो हेर्नुहुन्छ भने परिचितै हुनुहुन्छ यो अनुहारसँग। ल अब यता ल साथीहरू, अब यस्तै हो जिन्दगानीमा होइन।
यस्तो गीत चाहिन्छ त।
भरे लु लु अब आमाले कन्टिन्यू गर्नुहुन्छ लु।
चरी बास फेर्यो मायाको सम्झना दिनमा 10 फेर।
अँ
बिदाई गर्ने बेला त त्यस्तो हुन्छ।
होइन म यो यस्तो
ए
भयो।
के अरे मम्मी, चरी के अरे, चरी दस फेरो, अँ चरी भास फेरो।
होइन, चरी भास फेर्यो मायाको सम्झना दिनमा 10 फेर।
लु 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 म जाने, लु नाना यता लु लु। चरी बास फेरो, चरी बास फेर्यो मायाको सम्झना दिलमा दस फेरो।
चरी भास फेरे भास दिनमा दिनमा दिलमा होइन दिनमा।
चरी बास फेर्यो, चरी बास फेर्यो मायाको सम्झना दिनमा दस फेरो।
असकेमा दिएको कि
हुर हुर। ल है साथीहरू, यसरी चाहिँ बिदाई कार्यक्रम हो।
उकेम्पा र असकेम्पा जिताउने।
अब यो बिदाई कार्यक्रम हो होइन, एकदमै दुःख र इमोसनल मोमेन्ट छ होइन दिदीको लागि। जानुहुँदैछ नि त भोलि, 28 डेज इन्जोएबल मोमेन्ट गऱ्यौँ होइन, अनि भोलि जानुहुँदैछ। अनि मन मानिरहेको छैन, त्यही भएर यसो गीत गाउँदै।
ल बन्द भयो।
के भएको छैन, भएको छैन, यो चाहिँ मन मानेको छैन नि त, त्यही भएर चाहिँ नि यसो रमाइलो गर्दै हो होइन, त्यही हो।
अब त्यसमा चाहिँ के आउँछ भने
ल ल मम्मीतिर अब मम्मी अनि म सुरु।
जुन तारा ध्रुव, जुन तारा ध्रुव, खै माया पश्चिम छ खै माया पूर्व आउँछ कि त्यस्तो।
अलि ठुलो गाउँ न। जुन तारा ध्रुव कोही माया पश्चिम छ कोही माया पूर्व।
अँ
लु लु नाना यता लु। ल फेरि अर्को मम्मीसँग सिकेँ साथीहरू, यो पनि खोटाङतिरकै मुजाहारी होइन। ल मासु चलाउँदै सुँगुरको मासु होइन। ए जुन तारा ध्रुव, जुन तारा ध्रुव, अन्त के बोल्ने मम्मी?
खै माया पश्चिम छ खै माया पूर्व।
ल सुन्नु होला। जुन तारा ध्रुव, जुन तारा ध्रुव, कोही माया पश्चिम छ कोही माया पूर्व। च्याउ च्याउ है
लु ल भयो अब चाहिँ।
सुनेर के हुँदैन।
लु राख, बन्द गरिदिउँ।
ल अहिले म गर्छु।
ल।
अब भन्ने चाहिँ यहाँ दिदीले बनाउनुहुन्छ, मम्मीले पनि एक दुईवटा गीत सिकाइदिनु भयो।
अब त्यो दुईवटा भयो होइन।
अब अर्को गीत पनि यहाँ मम्मीकोबाट सुन्नु होला। ल
छोटकरी छोटकरीमा भन्नु। खाने बेला के रमाइलो सुतने बेला।
म त तिमी ए मम्मीको गीत गाउँछु आज भाइरल बना।
ल यति नै, ल धन्यवाद। सो साथीहरू, अब भन्ने चाहिँ म चाहिँ यहाँ चाहिँ अब केक अब बाबाहरूलाई होइन लाइक हुन्छ नि अर्ली फेयरवेल जस्तो दिन गइरहेको छौँ होइन। अन्त अब अर्ली फेयरवेल दिने हो। अनि त्यही हो साथीहरू, यतिकै अघि गीत सित गाइहाल्यो, देखिहाल्नुभयो होइन। अनि अब पुरै मनले मानिरहेको छैन क्या भेनालाई बिदाई गर्नु, आपा र आमालाई बिदाई गर्नु होइन। त्यही पनि ओके, अब गर्नुपर्ने नै हुन्छ है। अनि यहाँ चाहिँ मेरो दिदीको र मेरो छ, मेरो रुम हो। अनि आज मेरो रुम पनि टुर गर्नुहोस् ल। यो अस्ति धरानमा खिचेको फोटोहरू यिनीहरू मेरो आजको चाहिँ मेरो हेलमेट यो छ। अनि गाउँबाट आएको सामानहरू त्यही हो, पुरानो दराज, दिदीको बेड, यो मेरो बेड। त्यही हो, स्ट्रगल फेजमा छौँ सबैजना है। मेरो भेनाले स्ट्रगल गरेर त्यहाँसम्म पुग्नुभयो।
स्ट्रगल फेज भन्ने बित्तिकै मेरो भेनाले स्ट्रगल गरेर त्यहाँसम्म पुग्नुभयो होइन। अनि बाबाको हेल्पले पनि अचिभ गर्नु पाउनुभयो आफ्नो ड्रिम नेसन, ड्रिम जब होइन। त्यही भएर दिदीको लागि चाहिँ सेकेन्ड स्टेप हो यो। अनि अस्ति सबै बेदर्ताहरू गरेर आउनुभयो होइन, सायद 6-7 महिना अप्रोक्सिमेटली 1 वर्ष या 6 महिनाभित्रमा दिदी पनि युके जानुहुन्छ। अनि केही सुधार हुन्छ मेरो लाइफमा पनि होइन। माइट बी राम्रो बाहिर जानु पायो भने माइट बी केही बिजनेस, केही सपोर्ट भनौँ न, एउटा गुड सपोर्ट, माइट बी अर्को बाइक भेना तर्फबाट प्रमिस गर्नुभएको छ किनिदिन्छु भन्नुभएर फोनहरू होइन। Thanks a lot भेना है। तपाईँको भिडियो देखाउँदिनँ, सबै युट्युबमा गएर युके पुगेर हेर्नु होला। धेरै छ योपालि पनि, थोरैभन्दा धेरै नै गिफ्टहरू राम्रै आएको थियो मेरो लागि। सो thank you. अब सेटअपतिर जाउँ त। सो साथीहरू यहाँ छ है। ल भेना आमालाई खादामाला टक्क लगाएर, अनि मेरो मम्मी त्यहाँ हुनुहुन्छ। अनि मेरो रुम एज वेल है साथीहरू, हेर्नुहोस्। के ल अब चाहिँ यहाँ यो छ है। अब आपा र आमाहरूलाई चाहिँ नि, आपा र आमालाई चाहिँ स्वागत गर्न हामी तयार भइराखेका छौँ। अनि यहाँ कान्छी दिदी पनि मेरो भर्खर आइपुग्यो होइन, सामानहरू। ल सो रुम छ है। ल अब भने चाहिँ आपा र आमालाई चाहिँ यहाँ स्वागत गर्न चाहिँ हामी तयार भएर बसिरहेको छौँ होइन। अनि यहाँ कान्छी मेरो सानो दिदी, ल दिदी आइपुग्यो होइन। अनि दिदी आइपुग्नु भयो। त्यो नबान्नु न मम्मी, त्यो नबान्नु, टाउको अलि मेन। ल आउनुहोस् ल ल ल अब भने चाहिँ आमा ल बस्नु ल भेना ल आपा ल दिदी पनि आउनुभयो साथसाथै। ल अब चाहिँ यहाँ यसरी चाहिँ बिदाई कार्यक्रम हुँदैछ तिनजनालाई है। ल ल ट्याक्कै अब चाहिँ ऊ गर्ने होला नि त त्यो। ल जानु जानु जानु। ल अठ्याउनु न एक एकवटा तिनजनाले चाहिँ। ल अब भने चाहिँ ए यहाँ चाहिँ गर्नुहुँदैछ है। त्यहाँ चाहिँ सबै लाइभहरू। सो चाहिँ यहाँ आपा ल तिनैजनाले सँगै सँगै तिनैजनाले जोड्नु
बाबा यता बाल्नु है, बाल्नु न। बाबा पनि जोड्नु।
ल आपा पनि ल है साथीहरू। अब भने चाहिँ ल यसो ल ए ल अब भने चाहिँ लगभग नेपाल बसाइको अन्तिम अन्तिम घडीमा भेना आपा र आमा चाहिँ अन्तिम घडीमा हुनुहुन्छ।
यस्तो यस्तो गर्नु, यस्तो यस्तो।
अब रात पर्यो है। अनि भोलि बिहान 7, 7:30को फ्लाइट, एयरपोर्ट टाइम, अनि 10 बजी चाहिँ फ्लाइट होइन।
बाबा उता हेर्नु, आमा उता हेर्नु।
मेरो सक्यो।
अब त्यो पनि सक्यो। ल अब त्यो राखौँ। ल ल ए ल ल ल ल ल अब
मम्मी एउटा लगाइदिनु तिनजनालाई।
छिटो
ल देखाउने ल यो चाहिँ देखि।
यति मात्रै।
सो अब यो चाहिँ यहाँ खाजा चाहिँ म आमादेखि नै सुरु गर्न गइरहेको छु है।
बाउदेखि गर न, कस्तो आमादेखि गर्छ त?
यतादेखि आउनु।
ए सरी, आपादेखि है।
ए यता यता फर्केर गर्नुपर्ने कान्छा।
यात्रा चाहिँ निकै शुभ रहोस् आपा है।
हवस् हवस् ल।
पहिलाचोटि पनि निकै शुभ नै रहेको थियो है।
हजुर, ल thank you so much.
अनि तपाईँहरूको भेनाको आउने सन्तानको उज्जवल भविष्यको पनि कामना गर्छु आपा है। ल
हवस् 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 ल।
अब आमालाई।
अब चाहिँ आमालाई ल आमा यात्रा सुरक्षित रहोस् है।
यो भिडियो पछि आउँछ हेर्नु।
ल अब तपाईँहरूले खोजेको रोजेको सोचेको भविष्य
यो भिडियो उता युके गएपछि हेर्नुपर्छ।
हजुर हजुर, इच्छा पूर्त होस्।
नाति नतिनाको पनि बन्दैछ है।
हजुर हजुर
भेनाको र नानाको पनि सपना पुरा हुँदैछ। जुन सपना दुईजनाले शुभ विवाहदेखि देखेको होइन, त्यो सपना पनि पुरा हुँदैछ, त्यो पनि पुरा हुन्छ अब है।
हजुर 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 हजुर, हो त ज्वाइँ त्यति। हजुर,
ल
नाति भए पनि नातिनी भए पनि एउटा देख्न भए हुन्थ्यो।
हो त्यो पनि अब छिट्टै अब यो दोस्रो कदम हो आमा, अस्तिको पहिलो कदम, यो दोस्रो कदम।
हजुर हजुर
ल भेना मेरो my dear, ल ल भेना अल the best.
ल, thank you so much. ल, thank you.
अब दोस्रो अध्याय सुरु भएको छ, अस्ति नि पहिलो अध्याय होइन, एक वर्ष अगाडि, अब दोस्रो अध्याय खोजेको रोजेको विकसित राष्ट्रमा अब हाम्रो चाहिँ
हजुर, राम्रो सफलता होस् न।
हुँदैछ होइन। सफलता त अवश्य अब पाइसक्नु भएको मात्रै कदम टेक्नु र सफलताको शिखर चुम्नु मात्रै बाँकी छ
हजुर
स्ट्रगल आफ्नो हो, ठाउँमा पुर्याउने कुरोहरू चाहिँ अब जति प्रोसेस बाबामाको थ्रुबाट गएको छु, अब गर्न नगर्नु मेरो हो है।
मम्मी, सिधा बस्नु न।
कुरा गर्नु भने चाहिँ मेरै हो।
सिधा।
भन्दै
ल।
गण्यमान्यहरू धेरै छ, हाम्रो सफलताको शिखर चुमेको हेर्नेहरू धेरै छ, खुट्टा तान्नेहरू धेरै छ। खुट्टा तान्नेहरूले त्यस्तै हो, त्यो सक्दैन होइन, उनीहरू पछि पर्छ। हाम्रो मेहनत र हाम्रो सङ्घर्ष हामीसँग पुरै जारी छ होइन। त्यो भन्दै चाहिँ अब होइन, एकदमै अब ल अब केक काट्नुहोस् तपाईँहरू है।
ल अब केक काटौँ। तिनजनाले नै कान्छा, तिमी खिच्ने कि?
चक्कु दिदी जानु।
म त जाने होइन, म यहाँ।
ल अब चाहिँ ल साथीहरू, ल केक काट्ने प्रोग्राम हुँदैछ। सो अब यसरी चाहिँ हाम्रो यहाँ बिदाई कार्यक्रम गर्दैछौँ। ल अब झन्डै मैले आमादेखि सुरु गरेको थिएँ, आपादेखि सुरु गरेँ। ल ल आपा ल।
आयो जहिले।
एकदमै।
ल।
ल आपा।
यात्रा।
साथै सुस्वास्थ्यको।
स्वास्थ्यको लागि म छँदैछु, टेन्सन नगर्नु।
आमा ल, यो एकदमै हाम्रो छ। अब एकदमै इमोसनल मोमेन्ट हुँदैछ है। बिदाई गर्नु मन छैन, तर दुर्भाग्यवश उज्जवल भविष्यको निम्ति हामीले बिदाई गर्दैछौँ। ल हुन्छ ल दिदीको पालो जाऊ, तिमी देऊ। होइन तिमी जाऊ न। ल कान्छी दिदीलाई पनि दिनुहुँदैछ है, कान्छी दिदीले दिनुहुँदैछ काटेर। सो त्यही भएर चाहिँ यहाँ हाम्रो निरन्तर जारी छ।
ल कान्छी, thank you.
ल आपाले पनि। ल के फरक ल आमा कपलाकै ल कपलाकै आमा ल। हुन्छ नरहन्छ चाहिँ यहाँ यसो भेनालाई।
ठिकै छ।
ल अब यसो भन्दै चाहिँ यहाँ साली भेनाको। ल मम्मी जानु। अब कान्छी दिदीले गर्नुभयो है। अब म ल अब चाहिँ
त्यो फोनमा बस्दा
बस्दैन। ल चक्कुले चाहिँ यहाँ टाक्क काटेर चाहिँ भने
भेनाको सबैको हेला।
ल उज्जवल भविष्यको शुभकामना त छँदैछ।
स्वास्थ्यको सुस्वास्थ्य।
स्वास्थ्यको आफ्नो ख्याल गर्नु होला।
हजुर।
तपाईँहरूको जे सोच्नु हुँदै थियो, जे चाहनु हुँदै थियो, त्यो छिटै पुरा हुँदैछ। अब दोस्रो सफलताको कदमको यो दोस्रो अध्याय हाम्रो है आमा।
हजुर।
अब खै त मम्मी।
छोडिदिँदा पहिला भाइले खुवाइदिनुहोस् न।
ल
सानो सानो काट्नु नि म।
ल आमा, ए, तपाईँहरूको इच्छा पनि छिट्टै पुरा होस्, चाहना पनि पुरा होस् है।
अलिकति थोरै खानु आमा।
ल होइन ल यो सबै खानु।
एउटाले पुऱ्याएको।
यो उ छ।
मम्मीले चाहिँ थोरै थोरै थोरै
के छ त?
कान्छी।
अब सकिँदै जाँदैछ है, यो बिदाईको क्षण एकदमै
सानो सानो गर्नु न मम्मी, टुक्रा।
रमाइलो हुन्छ क्या। ल
यति चाहिँ
कप्ल्याकै ल कप्ल्याकै।
उहाँहरू चाहिँ सम्धि सम्झेन यसपाला नयाँ ढोक भएको, बिहे पुरानो भए पनि।
निकै राम्रो भेट, ऐतिहासिक भेट भन्न मिल्छ है साथीहरू, यसलाई हेर्नुहोस्।
त्यही दिनु म।
लक्कीली सम्धिनी पनि आइपुगेको छन्।
ल।
ल फाइनल्ली बाबा केही भन्नु छ?
के भन्नुहुन्छ?
बाबा नभन्ने आमालाई?
केही पनि छैन हजुर, छैन।
तपाईँलाई के भन्नु छ?
भन्न त धेरै थियो, ल ठिक छ, अब के भन्ने।
Thank you so much.
हरेक कुरा एक जिम्मेवारी पनि हो है, आफ्नो रेस्पोन्सिबिलिटी पनि हो। बाबामा लिएर जाँदैछु फेरि पनि है त्यही ठाउँ।
भोलिदेखि अब
बाबा बोल्नु
अनि बोल्नुहुन्छ कि?
बाबाले के भन्नु? बस्नु मम्मी अलिकति उकाजी।
अब भोलिदेखि युरोपतिर लाग्यो।
राम्रो बस्नु,
राम्रो तपाईँहरू पनि बस्नुहोस्। Okay, thank you so much.
राम्रो गरेर कान्छी कान्छी दिदी बहिनी मम्मी अब कति एक दुई दिन बसेर जानुहुन्छ, बिदा दिनु मम्मीले राम्रोसँगले।
धेरै धेरै तपाईँहरूले स्वागत गरेकोमा।
अनि माइती चेली तिनजना बस्नुहुन्छ, राम्रोसँग बस्नुहोस्।
अब पुर्याउनै कर्तव्य हो, अब चाहिँ गरी खाँदै भने ठिक छ। अब तिमी पनि नियरली पारा आउँदैछ होला पाइलो टेक्ने प्रोसेसको लागि डकुमेन्टहरू ठिकै हुँदैछ होला, त्यही हो।
प्रोसेसको लागि, अब भइरहेछ भनौँ न।
बनाउनु भयो होला नि त। छिटो नै भनेर चाहिँ आमा अलिक गरेको
हजुर, अब यसो
उहाँ गएर पनि तालिम हुन्छ तिम्रो,
तर धेर हुँदैन अरे म त
I'm ready.
यस्तै महिना दिन 15 दिन हुन्छ अरे।
भनेको छ नि।
काम पाउँछ भन्ने छ, तपाईँहरूसँग गरिसकेको छु मैले।
अब यो हामी खाऊँ न अलिअलि सबैले।
ल अब यसलाई
कान्छी सबैले खाऊ न, मम्मीलाई दिनु।
ल एकछिन बन्द गर्नु है कान्छा।
त्यहाँनिर राखिन् सबैलाई गरेर क्या।
ल मिला।
ल ल ल,
ल यहाँ देख्ने गरी बना त कान्छा।
यहाँनिर राखिदिनु सबै यता बसेर
पज गरेको
छैन, एडिट टाइममा काटिहाल्छु नि।
फेरि पछि गर्नु पर्दैन, हानिदिने पछि उयो गर्नु।
टुक्रा टुक्रा बना न।
अब खाऊ खाऊ।
मम्मी आउनु यहाँनिर।
मम्मीलाई दिनु, आफूहरू पनि खानु।
थोरै
कान्दा त
बगौटा दिन सक्यो, ढाडिएको छ
भेना र सालीलाई बिचमा
ल
ढाडिसकेको छ।
नानी धेरै कुटेको छ क्या, भेनाले धेरै कुटेको छ क्या मलाई।
के ए
अब सानो नगरेर कसले कुट्नु अब?
अस्ति पनि खाना गर्दै कुट्यो मलाई, बेसबारी कुट्यो आज भन्नु हुँदै थियो।
यो मिठो छ
आमा खानु न।
फेरि
भनेको कुट्नु पाएन, म त गार्जेन हो नि त,
होइन होइन,
बाबा यहाँ खानु सबै।
के कुट्नु काम लाउनु पर्यो।
ल, हामी चाहिँ अब केकको खाने घडीमा छौँ।
मम्मीले लगिदिनु नि। धेरै छ होला
अनि हाम्रो
खानु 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 आमा।
अब त्यो सानो सानो
खानु न सबैले।
ल मम्मी केक खानु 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 त खानु, केक खानु।
मिठो छ, मिठो छ दाजु है, हो त्यही खानु खाएँ के
खानु यहाँ सबै।
बाबा
कपलाको
बाबा यहाँ बाबा खानु
बाबाले पनि
चेरी केक छ होइन, मलाई चाहिँ चेरी मनपर्छ कि म चेरी खान्छु।
बाबाई पुग्यो खानु न।
चेरी
तिमीले हेरौ
चेरी खाएँ मैले चाहिँ।
खानु न।
यहाँ रहेछ नि त ठुलो चेरी।
चेरी म त चेरी चाहिँ मन पर्दैन।
धेरै हुन्छ कि कति एक पुस्को हो यो,
सब पाउनु होला।
कति खाइन्छ त भने छिटो भइहाल्छ कि।
बिस्तारै
यो सबै कुरो मिस्छ नि त, क्रिम सिम चक्लेट सबै फ्लेभर हो नि।
ब्ल्याक कलरको ल्याउँ कि भने फेरि त्यति राम्रो लागेन।
मैले त्यो उसकोमा जेसानेकोमा दिएको थिएँ होइन बर्थडेमा, कताको परेको त्यो ब्ल्याक कलर गरेर त्यो एउटा छ कि बेकरी,
राम्रो।
ल साथीहरू, अब
त्यहाँ गएर
यहाँनिर राखेर गर्न भाइ सबै निकालेर।
यति भन्दै चाहिँ अब के छ, अब खाइसकि त हाल्यो, अब यति भन्दै पछि भेटौँला।
नानी मम्मी
ल अब भने चाहिँ यहाँ खानेकुराहरू चाहिँ अब फिस फ्राई, फिस फ्राई है यहाँ छ।
यो चाहिँ आधी त्यहाँ फाल्नु, तपाईँहरू चाहिँ यहाँ फाल्नु है।
म उता आउन
होइन
होइन सबै यतै इन्जोय गर्ने हो।
बोलाएको त के भयो यसपाला पनि तिन टेलिफोन त क्या हो।
सो चाहिँ अब भने चाहिँ फिस फ्राई होइन खाँदैछौँ।
लाउनुपर्छ।
अनि
म ल्याउँदैछ कान्छीले खान तपाईँहरूले
एकदम खाना
हुन्छ आमा तपाईँहरूले लिँदै गर्नु ल।
गरम गरम खानु न, यो बाबाको तातो छ नि।
मेरो सिरानी पल्लोपट्टि त्यो हेङ्कीले त रातो ओके।
ल अब चाहिँ यहाँ चाहिँ सबैजना चाहिँ हुन्छ आमा खानु न, म खान्छु।
मजा चाहिँ अनि उभिरको भे गर्नुहुन्छ, खानु न।
हुन्छ यहाँ यसो खिच्दैछु के, अब यहाँ हाम्रो मेमोरी भनौँ न, अब सम्झिने दिनहरू, सम्झनु लायक दिनहरू यसो केन्द्रित गर्दैछु आमा होइन।
हजुर हजुर हजुर,
एकदमै यस्तो खिचेर चाहिँ राख्नुपर्छ, यो हाम्रो एउटा इतिहास।
हो त, पनि हुन्छ कहाँ कहाँ हिस्टोरी
अब चाहिँ भने चाहिँ अब के छ त चली, अब हामी चाहिँ यहाँ एकदमै पुरै दामी पारामा चाहिँ खानेकुराहरू खानुहुँदैछ, फिस फ्राई र हाम्रो यहाँ कोक छ है। सो दिदी आइपुग्नु भयो। ल
लु सकिए जानु, अब म त यहाँ बस्छु हुन्छ। पक्का हामी राम्रो जाने।
ल म त्यतै मिलाएर आउँछु।
मम्मी तपाईँ यस्तो गरी यता फर्केर बस्नु न, अनि यहाँनिर आउनु ज्ञानी।
ल ल फर्किने
टोपी कि म त टिकट भन्ने
सानो बोकेर अड्यो भने अड्याउनु नि ज्वाइँ, अनि यता आउनु अड्याएर।
अडिन्छ आमा। ए अब जाउँदैन, अब त देब्रे दाहिने सबै घुम्छ नि त यसरी चिटिक चिटिक।
त हो खिच्ने अनि के तैँले खाट सारेर रे।
आइरहेछ त।
आइरहेछ नि हौ।
म हेर्दा।
ल त मलाई म आइरहेछ, मेरो अनुहार सबै।
अहिले त हुन्छ।
आएको छ, सबै आउँछ।
सबै।
मम्मी चाहिँ छोपिन्छ।
अहिले।
अहिले आउँछ।
यता घुम्नु।
म अलिक भाइतिर।
आयो। ल।
अब आइहाल्छ।
त्यो गिलासले त
यत्रो आधा बनाइसकिसकेको थिएँ।
आधा पेट।
स्न्याक्स चाहिँ हामी पुरै खतरा पारामा खाँदैछौँ।
अन्त देखाउँदै खाने।
के अरे
गीत गाउनु अब बाबाले गीत गाउनु भने।
कुन गीत? गीत गाएको?
गीत गाउनु आउँछ बाबा तपाईँलाई?
हजुर।
गीत गाउनु आउँछ?
मलाई
गीत गाउनु न।
पहिला त गीत गाउनु।
हजुर, गाउनुहुन्न।
रात यत्रो गीत गाएको छैन हो। बाबा चाहिँ पहिला गाउने होइन अहिले खाना।
बाबा गाउनु न गीत। भाइले कसरी रमाइलो।
बिर्सी गएको अघि के के मम्मीले सिकाउनु भएको थियो।
कहिले कहिले बिर्सिनु दिमाग कस्तो त।
अनि
त्यो पनि हौ। कोही पूर्व कोही पश्चिम।
अलिकति भनिदिनु म ल।
कसले काटेको रे?
मम्मीले सिकाएको ल।
भन्नु त, बिर्सेको क्या।
अहिले जाने बेला गीत गाउनु भनेर।
जुन तारा ध्रुव भन्नुपर्छ।
जुन तारा ध्रुव अनि
कोही माया पूर्व कोही माया पश्चिम।
ए ल साथीहरू, यो चाहिँ पहाडतिर निकै प्रख्यात छ यो गीतहरू। छुट्टिने बेला गाउनुपर्छ।
पहाडभन्दा पनि दिपुले गाएको गीत हो।
सुन्नु, त्यही त, छुट्टिने बेला यो गाउनुपर्छ अरे होइन। अब लगभग यो छुट्टिएकै जस्तो हो बाबाआमाहरूसँग केही समयको लागि। अनि यो गीत चाहिँ निकै मार्मिक छ, बुझिदिनुपर्छ। ल म गाउँछु, सुन्नु। आप्पा आमा भेना सबैलाई है।
गाउँ त सुन्नु।
जुन तारा ध्रुव, जुन तारा ध्रुव, कोही माया पश्चिम है कोही
हामीलाई पनि हेर्दैन।
पूर्व भन्नुपर्छ।
माया
पहिला पूर्व रहेछ।
पहिला पूर्व अनि पो पश्चिम आउँछ है।
बिर्सेछु, सरी सरी। ल फेरि पहिला पूर्व अनि पश्चिम होइन त।
के छ सुन, गीत त गीत गाइँदैन हामीलाई उ गर्दा हेर्दै गीत गाएन हामीलाई सुन न, त्यो क्यामेरालाई सुनाउने होला नि।
ल फेरि सुन्नु होला, गल्ती भयो।
माफ गरिदिनु।
जुन तारा ध्रुव, जुन तारा ध्रुव, कोही माया पूर्व हो कोही माया के पो फेरि
पश्चिम अरे अन्तिम चाहिँ।
त्यही त, कोही माया पूर्व कोही माया पश्चिम होइन त। ल ल फेरि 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 यो चाहिँ फेरि म बिर्सी गएँ क्या, अब याद गरिहाल्नु अप्ठ्यारो परिरहेछ होइन। जुन तारा ध्रुव, जुन तारा ध्रुव, कोही माया पूर्व हो कोही माया पश्चिम, हुर हुर। अनि अर्को के थियो?
अर्को पनि बिर्स्यो।
के हो?
होइन, मैले त्यो गरेको थिएँ।
होइन, मम्मीले किचनमा सिकाएको नि त यसलाई।
दुईपल्ट मैले सिकाएको।
तर त्यहाँ पनि सबै बिगारेको छ के के हो?
यो गीत कहिले भने तँ जन्मेको सालको गीत हो, बाबाहरू विदेश जाँदा।
के भन्नु के होइन?
18 बजेको बोल्ला एक हप्ता पछि भयो तब त्यो गीत गाउने
अर्को त के पो, अलिकति भनिदिनु त, फेरि म गाइदिइहाल्छु।
त्यसले गीत गाउन।
बिर्सिँदै जाँदो रहेछ।
आलु भोटाङ।
भन्नु सम्झाउनु पऱ्यो नि त त्यो कहाँ।
दुध पकाएछ त आलु भोटाङ्गे होइन।
ए मोटी छ।
हामी खोटाङ्गे।
त्यो त सक्दिनँ।
चाम्रिङ्गे चाम्रो त्यसो भन्छ।
लु अर्को सुन्नु नि त, म नेटमा सुनेको होइन। चिलाउने रुखमा चिल बस्यो, चिलाउने रुखमा चिल बस्यो, काँचो नस्पाती जो बान्छ एउटा माया दसपट्टि। त्यसै मैले
10 पट्टि 10 पाती।
10 पट्टि।
10 पाती 10 पट्टि जे भए पनि। ए जो मान्छे एउटा फेरि 10 जनाले माया भने 10 पट्टि भयो नि त आमा, 10 पाती भनेको त्यो धान र माया के कुरा गर्छ हो।
अब अलिक जिउ खाइदिए जिउ।
10 पालि र 10 खालके हुन्छ नि त।
यिनीहरू
अब बाबा गाउनु।
म अलि स्वर हुँदैन कान्छी।
बिस्तारै गाउनु न, जति सक्नुहुन्छ।
गाउनु गाउनु बाबा,
के पो त्यो पानी छायाले भन्ने त के पो म पनि त्यो
गाउनु त बाबा, गाउनु।
मलाई त्यो स्वर आउँदैन।
म सघाइहाल्छु नि तपाईँलाई।
बर्खान तल बस्नेको छ माइती गएको।
के
के
पानी छायाले
खादिहाल्छ नि भाइले।
आपा गाउनु हुन छोड्दैन, म गाइदिइहाल्छु।
आमाहरूले खाने
के पो
खाने।
तर तिनवटा पैसा खाइदियो।
पानी छायाले भन्ने गाउनु छाया चाहिँ।
मम्मी खाने नि।
म झन्डै गीतै पढाएको छु।
गीत गाउनु त, गीत गाउनु।
गाउनु ल होइन।
हामी गीत गाउनु।
ताली बजाइदिन्छु क्या तपाईँले।
खोटाङ्गे के अरे, हामी खोटाङ्गे गीत गाउनु।
फेरि त्यो 10-15 सेकेन्डभन्दा धेरै गाउनु हुँदैन, फेरि कपिराइट हानिहाल्छ।
अच्छा।
गीत गाउनु।
गाउँ गाउँ।
के अरे, के अरे?
यो खाने यस्तो।
म त मै गाइसकेँ।
म त फेरि त्यस्तो गीत आउँदै
म त फेरि सुन्छु एकछिन।
नखाने।
बिर्सिजान्छु।
आउँदैन न।
खान।
खान्दिन।
म त धेरै पो खाइसकेको।
खानु न बाबा, यत्रो छ अझ।
पिस अफिस म खाएन।
के
म उसमा कहिले हिँड्दा पनि गाडीमा हिँड्दा त्यो बाटोमा हिँड्यो माछाको तरकारी कहिले खान्न त, डर लाग्छ मलाई।
यसमा त छैन, यो काँडा बिनाको कि बाबा।
कोही कोही
अनि त्यति गन्ध पनि मन पर्दैन।
यसमा काँडा छैन।
गाउनु न हौ गीत, कस्तो मजा हुन्छ सुन्न।
तिमी चाहिँ गाउ न।
म
आमा यता यी छानेर।
मैले गाएँ भने त फेरि घर ढलिहाल्छ।
यो काँडा नभएको।
म त फेरि उल्टो सुल्टो सबै गाइदिन्छु नि त गायो भने।
अब खानु।
ए लु, अर्को।
आयो।
हर्क साम्पाङले गीत गाएको छ नि त है, मान्छे 5-7 भयो अनि उसको फेसबुक पेजमा देखेको गीत म टिकटकमा पनि गाएको छु।
कुरा मिलेन।
अहँ।
पारा मिलेन।
होइन, पारा मिलेन त उसको त हो। यसले उसले त्यो जुवारी नै गाएको थियो अरे यस्तै।
के गर्दै गर्दा, के काम गर्दै गर्दा?
अल्झियो माया यो भिर पहरामा भन्ने।
अब अचारसँग।
फेरि त्यो गीतको सुरुवातै मैले बिर्सी पठाएको थिएँ कि के पो थियो।
अचारले
सुन्दा सुनेको मसा मैले पनि बिर्सेँ।
भर्खरको धेरै।
ए, अँ, अहिले चाहिँ उयो, फुलहरामा अल्झियो माया यो भिर पहरामा।
अहिले चाहिँ भेट मजाले भन्छ त खालि बिचारी।
गोधुली बस्छ खोटाङको फुलहरामा अल्झियो माया यो भिर पहरामा।
छेउछाउ त भन्नु होला, अब लाग्दैन।
बाबाले गाउनु न।
म स्वर हुँदैन।
केही पनि हुँदैन बाबा, अलिअलि अलिअलि गाउनु, बिस्तारै गाउनु न।
कान्छीको बिहा।
अट्किँदै अट्किँदै गाउनु न।
हजुर।
रोकिँदै रोकिँदै गाउनु न। हजुर, के हुन्छ त रोकिँदै रोकिँदै त गाउनु।
होइन, लु अर्को पनि छ।
मलाई सुन्न मजा लाग्छ कि गीत।
होइन, ल म अर्को पनि गाइदिन्छु। यो मैले नेटमै सुनेको। सल नाउमा सल नाउमा तारी देऊ माझी दाइ त्यो पारी गाउँमा।
नेटमै सुनेको थियो।
मैले पनि नेटमै सुनेको।
खोजी खोजी सुन्छस् क्या भाइ ल।
भेट्यो भने सुनि पठाउँछु नि। यस्तै गीतहरू मलाई मनपर्छ, यस्तै गीतहरू
खोजेर सुन्दा
बाबा त्यो खानु न, पुग्यो।
मलाई खानु बिस्तारै।
कान्छो खाऊ तिमी। कान्छी खाऊ नि आफै।
बाबा पुग्यो।
ठाउँठाउँमै पुग्छ होला।
यति त खाने खेर जान्छ।
यति जान्छ।
ल।
अलिकति तर
अब चाहिँ
कान्छो खाऊ, कान्छी छ।
अचारसँग खाऊ है।
ल अब चाहिँ यति भन्दै हाम्रो स्न्याक्सको टाइम चाहिँ सकेको छ होइन।
अचार यहाँ छ हौ।
अब अन्तिममा सबैले
डिनर चाहिँ
ए कान्छो खाइसक।
अब सबैले बाई बाई गरौँ होला। ल उता हेरेर ल।
सबैलाई।
फोनमा ल बाई बाई, मैले बाई बाई भन्नु। बाई बाई साथीहरू, भोलि एकैचोटि एयरपोर्टमा भेटौँला भनौँ ल। बाई बाई साथीहरू, भोलि एकैचोटि एयरपोर्टमा भेटौँला। ल भोलि एयरपोर्टमा भेटौँला साथीहरू, ल बाई बाई ल।
के भएको छ नि तिमीलाई?
ल अब चाहिँ लगेज जोख्ने काम हुँदैछ त। 00। ल अब यो चाहिँ खजानालाई खाता खोल्नु हुँदैछ है।
भित्र पो खुवाएर
ल अब भनेपछि
पहिला सगुन गर्ने अनि पानी हँसाउने।
ल अब चाहिँ यहाँ ओके।
यहाँ निस्किएपछि लैजाउँ न।
ल एकदमै स्याड मोमेन्ट हुँदैछ है।
यसरी भए
टिका पानी यसो यसो गर्नु होइन
अब तिमी भित्र बसेर खाना गरेर तिनजना मात्रै हुन्छ नि त फेरि। बाबा आउँछ नि, बाबाले पहिला
ल
ल।
ल आमा।
बाबा निक्लिन्छ।
एकदमै यो चाहिँ बाबा।
हजुर, यो कान्छी देख्दा भनेर जाँदैछु। होइन, भेटिन्छ।
ल।
ऊ मैले ल्याएर उसलाई पनि लगाइदिनु टिका, तिनजना मात्र हो। कान्छीलाई पनि, नानालाई पनि।
दिदी पनि छिट्टै जान्छ अब।
अब तैँले नि लगाइदिए खाता यसलाई लाग्ला न भैया।
त लगाउन पहिला।
बाबालाई लगाइदिनु।
ल।
अनि म नबार्ने।
नबार्नु।
सब सब मात्र दिदीलाई।
मलाई।
औ।
दिदीलाई।
ल त
हाम्रो ठाउँमा जानु ल।
हौ, सकेर।
छिटै हाम्रो सपना पुरा गर्नुपर्छ। अब लगभग पुरा भयो भनौँ न, होइन?
मम्मी जानु ल, मम्मीको।
कति जति भयो।
ल मम्मीले पनि ल। ल।
अब कान्छा पठाऊ।
ल।
अब
ल आमा, ल आउनु आउनु। ल अब चाहिँ आमा निस्किनु हुँदैछ पहिला। हामी चाहिँ एयरपोर्टको लागि हिँडेको होइन। आमा, आपा, भेना निस्किनु हुँदैछ। कत्रो ठुलो गाडी पो आयो त। ल अब भने चाहिँ तिनजना युकेको लागि रेडी हुनुहुँदैछ होइन। अनि हामी चाहिँ यहाँ एकछिन आमा, गाडी पो आयो त ठुलो।
अब चाहिँ पठाउनु।
ल साथीहरू, अब भने चाहिँ हामी एयरपोर्टको लागि हिँड्यौँ। अब त्यही अब पठाउँछौँ चाहिँ, अनि हामी हाम्रो गन्तव्यसम्म लाग्छौँ है। ल ल अब चाहिँ एयरपोर्टतिर जाँदैछौँ हामी। दिदी भेनाहरू चाहिँ अगाडि अर्को ट्याक्सीमा जानुभयो। भनेपछि खतरा पारामा।
गेटतिर छिर्दैछौँ, इन्टरनेसनल गेट चाहिँ हुनुहुन्छ है।
गाडी चलेकोले एयरपोर्ट स्यारपोर्टमा नुहाएको भयो।
ल। होइन, इन्टरनेसनल हो। अब भने चाहिँ लगभग हामी एयरपोर्ट छिर्दैछौँ। त्यही हो साथीहरू, अब एयरपोर्टतिर छिरौँ, हेरौँ। अनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छिटै बिदाई गर्नु छ। अनि ल, अब दामी छ ठाउँ चाहिँ। दिदीहरू त पुगिसक्नुभयो के अरे। यहाँ लगेज, फाइनली यहाँ लगेज आपा र आमा है। ल, अब ऊ त्यो ठाउँबाट नि बाई बाई गर्ने हो। ल ल, एकदमै।
नआउनु नि त।
अरू के भन्नु खै, इमोसनल मोमेन्ट, स्याड मोमेन्ट छ है। अनि यहाँ लगेज छ है घरमा जोखिएको। ल, उहाँलाई चाहिँ अब व्हिलचेयरमा हालेर चाहिँ अब हामी चाहिँ जानुलाई तयारी हुँदैछौँ है। ल। आपा, ल आपा, आपा राम्रोसँग जानु ल। आमा, ल राम्रोसँग जानु ल। ल भेना, ल बाई बाई। एकदमै। ल उता परसम्म जान्छ। अब भन्ने चाहिँ हामी बाटोतिर लाग्दैछौँ त। अब त्यही हो, बिदाईको कार्यक्रम सकियो। अनि ल ल, हुन्छ ल। अब हामीलाई त उता जान नदिने होला। ल ल ल, bye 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 bye. ल त्यही हो, यति मात्रै होला है। ल अब चाहिँ पुरै पुर्याएर चाहिँ हामी चाहिँ अब घरतर्फ लाग्दैछौँ। भेना आपा आमा सबैलाई पुर्याइयो। अनि उहाँहरूको 10 बजेको फ्लाइट छ युके होइन। अनि त्यही भएर पुरै होइन, यहाँ माथि यता पर्खिने ठाउँ उँधो सबै अब लगभग त्यही हो साथीहरू। अब होइन, ए तर्फबाट घडी उपहार पनि पाइयो, गतिलै रहेछ। ल, तिनजना चाहिँ ट्याक्कै आउँदैछ है। ल, अब यति भन्दै चाहिँ अब घरतिर पनि नखिचौँ, यहीँ अन्त्य गरिदिउँ यो भिडियोलाई है। ल।